नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि बन्न लागेको साइन्स फिक्सन चलचित्र प्रदीप खड्काको एक्लोको ट्रेलर सार्वजनिक भइसकेको छ, जुन एकदमै धेरै प्रतीक्षामा रहेको थियो। सो हामी पहिले सुरु हेरौँ ट्रेलर कस्तो छ, थप कुराहरू हामी पक्कै पनि गर्नेछौँ। Okay, start.
OSR Digital, entertaining the nation.
ओ
ताराहरूमा अंकित हाम्रो उद्देश्य, उज्यालोले बुनेको भविष्य, भोलिको राज, अन्धकारको साम्राज्य।
We have no time. Release him now.
And now, the end begins.
What a heavenly sight.
सुरुमा जुन देखाएको थियो हैन, जुन के अरे एरोप्लेनको जुन अर्थको माथिबाट।
What? I must die?
Yes. You good, see heaven. You bad, No heaven.
Robot.
Phew. In that case, I am destined to heaven.
Sure.
Hey, look at the sky.
Asteroid.
Is that a shooting star?
I
अलिकति कस्तो कस्तो देखियो त्यहाँनिर चाहिँ त्यो।
I'm sure this is where the sickness was, sir.
You human like me.
हो, कविता नेपालीको डेब्यू चलचित्र हो नि त।
Find a life, isn't that the mission?
I saved your colony of immigrants because I care about you, right?
Sorry, I'm sorry.
देवताको पनि देवता, राजा यामाको।
मानवको शरीरमा राक्षस हुन् तिनीहरू। त्यो आकाशबाट के झरेको अनि कलियुग समाप्त गर्नको लागि।
ओ प्रदीप खड्का ये
आगमन भएको छ।
या
सत्यको जित मस्तिष्कमा होइन, रगतको।
प्रदीप खड्कै हो यार, हैन? हो, दिनेश डिसी।
खोला बगेको युद्धको मैदानमा।
पागल कहिले पनि राजा हुन सक्दैनस्।
राजगद्दीको उत्तराधिकारी हुँ म, तिमीहरूको प्रताप भगवान।
यो अहिले हामी कुरा गर्नेछौँ है।
अब त र तेरो छाउरा दुवै मार्छु।
नाइस। कविताको एक्सन चाहिँ सिन बबल देखाइरहेको छ है। एक्लो।
1095 days without a bath. Do you know what soap is, human? Why did we stop? Let me see. Move aside. Bisma, are you ignoring me again? Oh, wait. Did you just wet yourself again?
यो VFX चाहिँ
Now you definitely need a wash.
So एक्लोको यो ट्रेलर लगभग 3 मिनटको यो ट्रेलर हेऱ्यौँ। म चाहिँ बिचमा जस्ट हेरिरहन मन लाग्यो कि कस्तो भन्नाले धेरै कुराहरू यो फिल्मको टिजर पोस्टर आउने क्रमहरूमा चाहिँ पहिलेदेखि अलिकति चाहिँ विक पोइन्टहरू दिइरहेको थियो नि त। हुन त एउटा कुरा मैले पहिलेदेखि भन्दै आएको छु, नेपालमा केही कुराहरूको सुरुवाती हुँदैछ भनेपछि त्यसलाई हामीले चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्नुपर्छ। हामीले सोचे जस्तो हुन नसक्छ। हामीले किनकि हामीले भनिरहेका छौँ 5D 3D 4D होइन हुन्छ नि, यस्तो यस्तो 8K high resolution क्वालिटीको VFX CGI जस्तो हामीले हेरिरहेका छौँ, अवतार जस्तो होइन, अब बाहुबली भनौँ न, यिनीहरू जस्तो हामीले चाहिँ यस्तो सिनेमेटो हेरिरहेको हामीलाई दर्शकहरूलाई चाहिँ झ्याप्पै हाम्रो नेपालमा त्यो तरिकाको त्यो इन्भेस्टमेन्ट त्यो तरिकाको चलचित्र खोज्छु भनेर त इम्पोसिबल होइन। बट यो ट्रेलरको कुरा गर्नुपर्दा चाहिँ एज अ जुन एस्ट्रोइड आएको छ त्यो चाहिँ अलिकति अझै क्लियरिफाई चाहिँ नदेखिएको, मैले 1080मा 4Kमा हेरेको छु होइन। एनिवे।
प्रदीप खड्काको जुन हाफ फेस मास्कमा जुन एक्सन अवतार देखायो, अनि कविता नेपालीको जुन टोटल्ली धेरै, कविता नेपालीको त फुल टु फुल एक्सन सिनहरूमै देखाएको छ। I think cup होइन, कप उसँग चाहिँ एउटा हलिउड हाम्रो चाहिँ नेपाली त पक्कै पनि होइन, हलिउड क्यारेक्टर आउनुभएको छ। एन्ड I think कविता नेपाली पनि नेपालीमा बोलिरहेको छैन, इङ्ग्लिसमा नै टकिङ गरिरहेको छ एभ्री कुराहरू चाहिँ होइन। अनि विजय लामाले एकदम ठोक्का पनि गर्नुभएको छ, नेपालमा इतिहासमै यस्तो धमाका फिल्म बन्दैछ भनेर चाहिँ विजय लामाले पनि भन्नुभएको छ, दिनेश डिसीले पनि अन्तर्वार्ताहरूमा के। प्रदीप खड्का त यो विषयमा धेरै बोलेको त सुनेको छैन, कविता नेपाली पनि बोलेको सुनेको छैन। तर ट्रेलरमा मलाई चाहिँ के भन्दा नि अलिकति अझै होइन धेरै सर्ट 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 भयो, क्लियरली फाइदा केही पनि गर्दैन। जस्तो माथिबाट एउटा एस्ट्रोइड जस्तो केही खसेको, त्यसमा केही जादु हुने र त्यसलाई पाउनको लागि चाहिँ केही कुराहरू लडाइँहरू हुने, लाइक that, like that. अनि त्यसपछि जुन अलिअलि अनुहारहरूमा चाहिँ त्यो पेन्टिङ जुन गरेको छ नि अलिकति त्यो चाहिँ अलिकति के लास्टै रफ देखिरहेको छ है, रफ देखिरहेको छ। एनिवे जे भए पनि ट्रेलर हामीले यो फिल्मलाई शुभकामना दिनुपर्छ, चलचित्र हलमा एकचोटि हेर्न पनि जानुपर्छ। त्यसपछिको रिभ्यू भनेको दिम्ला पुसको 17 गते चलचित्र हलहरूमा प्रदर्शनमा आउँदैछ। अनि इतिहास नै रचेको छ यो चलचित्रले, किनकि यो चलचित्रको प्रिमियर सो चाहिँ हाम्रो न्युयोर्कको उसमा के भन्छ मैले कस्तो झ्यापै बिर्सेँ होइन, एनिवे न्युयोर्क सिटीमा हुँदैछ। सबभन्दा ठुलो जुन हाई एकदम हलिउड हाई क्लासिकल मुभीहरू चाहिँ प्रिमियर हुने ठाउँमा, सो हुने ठाउँमा चाहिँ फिल्मको प्रिमियर हुँदैछ। सो हामी नेपालीहरूको लागि एकदमै गर्वको विषयको कुरा पनि हो। So all the best all units मुभीको सबैजनालाई। अनि प्रदीप खड्काको यो चलचित्रको एउटा टर्निङ पोइन्ट आउनेवाला छ होइन, हेरौँ कस्तो हुनेछ। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो एन्ड प्रदीप खड्काको यो चलचित्र हेर्नको लागि को को एकदमै धेरै प्रतीक्षामा हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अर्को रियाक्सन रिभ्यू भिडियोमा हामी भेट हुनेछ। अहिलेको लागि भने टाटा बाई बाई, जय नेपाल, जय नेपाली चलचित्र।